विद्यार्थी नेतृत्वको हिंसात्मक आन्दोलनले घातक रूप लिएपछि बङ्गलादेशमा 15 वर्षदेखि निरन्तर सरकारको नेतृत्व गरिरहेकी शेख हसिनाले देश छाड्नु परेको छ। राजधानी ढाकास्थित उनको सरकारी निवासमा हजारौं प्रदर्शनकारीले घेरा हालेपछि 76 वर्षीय हसिनाले राजीनामा दिएर भारततर्फ लागेकी हुन्। छिमेकी मुलुक भारतमा केही समय बिताएर उनी बेलायत जाने भारतीय सञ्चार माध्यमले जनाएका छन्। आखिर के कारण छन् जसले 3 दशकदेखि बङ्गलादेशको राजनीति र प्रधानमन्त्रीका रूपमा 15 वर्षको हसिना शासनमा धक्का लाग्यो? किन धक्का लाग्यो त? नम्बर 1, पहिलो कारण हो कोटा विरोधी आन्दोलन हिंसात्मक बन्दै गएपछि। नम्बर 2, सेनाकै असहयोग। हसिनाले सेनाको सहयोग पाइनन्, तर भारततर्फ प्रस्थानमा सेनाले नै साथ दिएका थिए, सेनाले नै अगाडि बढाएको हामी देख्न सक्छौँ। नम्बर 3, खराब आर्थिक अवस्था। पहिलेदेखि नै एकदमै ठिक थिएन बङ्गलादेशको आर्थिक अवस्था। नम्बर 4, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा पनि विशृङ्खलता आयो। यो कारणले गर्दा बङ्गलादेशकी 76 वर्षीय हसिनाले आफ्नो राजनीतिबाट र प्रधानमन्त्रीबाट पनि राजीनामा दिएर भारततर्फ प्रस्थान गरेकी थिइन् र भारतमा केही समय व्यतीत गरेर उनी बेलायततर्फ प्रस्थान गर्ने भारतीय सञ्चार माध्यममा चाहिँ उनले बताएका छन्। तपाईहरुको जिज्ञासा के छ? कृपया तल कमेन्ट बक्समा राख्न सक्नु।